मेरो नाम शारदा कुमारी ओझा, म चाहिँ अमरगढी नगरपालिका वडा नम्बर 4 को वडा सचिव। हाल चाहिँ हाम्रो यो अमरगढी नगरपालिका वडा नम्बर 4 मा स्थायी वासस्थान हुनुभएको विनय प्रकाश मल्ल सर हुनुहुन्छ नि, उहाँको व्यक्तिगत लगानीमा चाहिँ यो विभिन्न वर्गको आमा बुवा विहीन बालबालिका अनि टुहुरा बालबालिकाको लागि चाहिँ आफ्नो व्यक्तिगत लगानीमा चाहिँ उहाँले सम्बन्धित विद्यालयको स्कुलको ड्रेस चाहिँ वितरण गर्ने कार्यक्रम राख्नुभएको थियो। विशेष गरेर योमा जिम्मेवारी मलाई दिनुभएको थियो। टोटल लागेर 41 जना बालबालिका हुनुहुन्छ। 18 जना बालबालिका चाहिँ आमा बुवा विहीन बालबालिका हुनुहुन्छ भने बाँकी बालबालिका चाहिँ के आमा के बुवा विहीन बालबालिका चाहिँ हुनुहुन्छ। सर, विनय प्रकाश मल्ल सरको बारेमा जति बोल्दाखेरि पनि शब्दमा चाहिँ कमै पर्छ होला। हाम्रो स्थानीय सरकारले कुनै पनि कार्य गर्न नसकेको काम चाहिँ एउटा व्यक्तिगत लगानीमा उहाँले स्वदेश छोडेर विदेशमा गएर पसिना बगाएर उहाँले आफ्नो जन्मस्थान डडेलधुराको लागि धेरै गर्नुभएको छ, जो शब्दमा बयान गर्न म सक्दैन, मैले मात्र सक्दैन भन्न सकिँदैन कि लगभग उहाँ सेवा सुविधा पाएको मान्छेले, उहाँको बारेमा व्यक्तिगत चिनजान भएको मान्छेले जति उहाँले सेवा सुविधा दिनुभएको छ, उहाँको मान्छेले चाहिँ उहाँको बारेमा व्यक्तिगत के अरे शब्दमा बयान गर्न चाहिँ सक्दैन। उहाँले त्यति लगानी गर्नुभएको छ। उहाँदेखि चाहिँ म हृदयबाट नै सम्मान गर्न चाहन्छु।
नाम कीर्तिबहादुर ऐर, अमरगढी नगरपालिका वडा नम्बर 1 डोला। हजुर, सरको कुरा गर्नुपर्दाखेरि सर, उहाँ विगत वर्षौँदेखि नै अब एउटा सुदूरपश्चिमको डडेलधुरालाई मात्रै, अमरगढीलाई मात्रै नभइकन यता दुखी पीडित अनि औषधि उपचार नपाएर तडपिरहेका तिनीहरूलाई पनि सहयोग गरेर उहाँले धेरै ठुलो गुण लाउनु भएको छ। जो अहिलेको आजको कार्यक्रमको बारेमा कुरा गर्नुपर्दा सर, उहाँ अब एक सरो लुगा नपाएर स्कुल जाँदाखेरि थोत्रो लुगा लगाएर जाउँ भन्ने अवस्थाका जो बालबालिकाहरू आमा बुवा विहीनहरू थिए तिनीहरूलाई धेरै ठुलो राहत हुनेछ सर यो कार्यक्रमले गर्दाखेरि। अब यो के छ भने अहिले हजुरले यो 40-41 जना विद्यार्थीहरू लगभग छन्। अहिलेको यो आजको कार्यक्रम मात्रै स्कुल सम्बन्धित विद्यालयको एक जोड स्कुल ड्रेस प्लस एक जोड ट्र्याक सुट आमा बुवा दुइटै गुमाएकाहरूको लागि त्यो छ सर। अनि अर्को आमा मात्रै अथवा बुवा मात्रै नभएका विपन्न, एकदमै विपन्न स्कुल जाँदाखेरि पनि एक जोड लुगा नभएर घरमै बसिरहेकाहरूको लागि पनि एक जोड सम्बन्धित विद्यालयको एक जोड लुगा छ। अनि अब विनय प्रकाश सरको बारेमा भन्नुपर्दाखेरि अब यहाँका राजनीतिज्ञहरूले, म राजनीतिज्ञहरूले हामी हौँ भन्नेहरूले पनि गर्नु नसकेको काम, उदाहरणीय काम उहाँले गर्नुभएको छ।
भर्खर भर्खर
मैले भन्नुपर्दाखेरि म के भन्छु भने पोहोर साल चितवनमा मेरो छोरा एक्सिडेन्ट पऱ्यो सर, मोटरसाइकल एक्सिडेन्ट। त्यो बेलादेखि नै मेरो उहाँसितको परिचय हो। मलाई अब म मेरो बुवालाई बोलाएर, म त चितवनमै थिएँ, बुवालाई बोलाएर यहाँ आफूले आफ्नो सक्दो आर्थिक सहयोग गरेर मेरो छोराको ज्यान बचाउनमा उहाँको ठुलो भूमिका छ।
आउँदैन, ऊ बिगारिदिने दिनै दिने। कयौँ वडाबाट बिगारीबाट अहिले पनि सचिवले म त्यहाँ दिएँ।
उहाँले लागेको गुण म जीवनभर आफ्नो व्यक्तिगत तर्फबाट त बोल्दै बोल्दैन, म जस्तो हजारौँहरूको उहाँले उद्धार गरिराख्नु भएको छ सर।
तब यिनलाई घरमा बस्न नदिएर त म यहाँ आएको, म ल्याउन मुस्किल छ।
अब यहाँका राजनीतिक कर्मीहरूले के भन्छन् भने अब विनय प्रकाश मल्लले अब उहाँको के त्यो उ गर्ने उद्देश्यले के अब उहाँलाई भनौँ न अब के सोचाइ हो तिनीहरूको, अब केही न केही स्वार्थ होला भन्ने पनि तिनीहरूलाई प्रत्युत्तर पनि गरिरहेको छु कि उहाँ चाहिँ राजनीतिको नाममा रह पनि लिनुहुन्न।
तर गाउँका भाइ बहिनीहरूले सहयोग गरेको हुनाले अहिले म रासन पानी खाना लत्ता कपडा। बोर्डिङ स्कुलमा एकजनाले फिसै फिस हालेको छ, एक म्याडम हुनुहुन्थ्यो, अहिले उहाँ जहाँ भए पनि उनीहरू छात्रावास होइजाओ।
राजनीतिकलाई भनेपछि उहाँ विनय सर घृणा पनि गर्नुहुन्छ। उहाँले आफ्नो कसैसित समन्वय नगरिकन, कसैको सहकार्य नगरिकन आफ्नो व्यक्तिगत लगानीमा हो उहाँले जति पनि काम गरिराख्नु भएको छ व्यक्तिगत लगानीमा हो।
सरकारी स्कुल हालेको थिएँ, धुलो माटो देखेर त्यहाँ धनीका केटाकेटी जान पठाएका छन्।
यहाँ मान्छेले भरम कस्तो फैलाइरहेको छन् भने त्यहाँ उठाएर पठाउँछ भन्ने त्यो चाहिँ सरासर गलत हो।
तिनले यिनलाई ठिक छ भनेर बोलाएर मलाई खबर गरिदियो। अनि फिसै फिस हालेको छ।
मैले मेरो बुझाइमा चाहिँ त्यो गलत हो, हुनु पनि गलत, 100% गलत नै हो सर।
अनि लत्तापत्ता कुनै विदेशी संस्था कहीँबाट पढाउन लागेको छु।
त्यो उहाँले आफ्नै लगानीमा सात समुद्र पारीबाट यत्रो यो गरिदिनु भनेको उहाँ त हाम्रो लागि जिउँदो भगवान्।
अहिले चाहिँ तिनीहरूको डिमान्ड नातिहरू सातामा कहिले अनि
यसरी काम गर्न पाउनु यो त उहाँको विनय प्रकाश सरको पुण्य प्रतापले गर्दाखेरि हामीले पनि आज आएर यसरी यहाँ उ गर्ने मौका पायौँ भने यो हाम्रो पनि एउटा अभाग्य नै हो।
अनि त्यो कान्छीले चाहिँ जहाँ जसले दिन्छ तिमीहरू को हो त्यो दिने, को हो तिमीहरू, खाना माग्दा पनि दिँदैछौ भने गाउँमा गयो भने धप्किरहने, रन
अब उहाँ बिचरा उहाँ हुनुहुन्छ, अब हामी त एउटा सहजीकरण गरिदिने मात्रै हो हजुर। अब न हाम्रो केही छ न केही छ।
बोलाउने त बोलाइ कसो
अब मान्छेले त कतिपय मान्छेले मेरो मैलाई भनेको छ अब त्यत्रो उहाँ विनय प्रकाश सरले अब बिना आफ्नो ऊ हिसाबले त्यत्रो दिनुभएको छ, तपाईँहरूलाई त पनि केही दिनुभएको छ नि भन्ने कुरा गर्नुभएको छ।
त्यो भनौँ भने त धेरै
तर विनय सरको आत्मालाई थाहा छ, हाम्रो आत्मालाई थाहा छ, यो उग्रतारा माता यो भूमिलाई थाहा होला।
अमिता देवी भट्ट, वडा नम्बर 6 मा बस्छु। अहिले अब मेरा पनि 3वटा अनाथ नाति नातिना छन्, आमा पनि छैन, बुवा पनि छैन। अनि अब सरकारले गर्न नसकेको काम उहाँले गरिदिनु भएछ। मैले नगरपालिकामा धाएँ, वडामा धाएँ, अनि नगरपालिकाले नसुनेको, वडाले पनि नसुनेको हुनाले अनाथ बालबालिकाले मल्लजीले गर्नुभएको काममा म एकदमै खुसी छु, एकदमै आभारी भएर छु र मल्लजीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, उहाँलाई सम्मान पनि गर्न चाहन्छु। उहाँले विदेश बसीबर मिहिनेत पसिना चुहाइबर विदेशका थोपा थोपा जम्मा गरिबर यति गरिब बालबालिकालाई टुरा बच्चाहरू अनि यिनीहरूलाई चाहिँ उहाँले यो ड्रेसहरू दिँदै हुनुहुन्छ, उहाँले यो गर्दै हुनुहुन्छ। स्थानीय सरकारले पनि यो दिन सकेको छैन।
नाम गोमती पोखरा, अमरगढी 7 पोखरा।
त विनय प्रकाश मल्ल सरलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ आफूले विदेशमा भएर पनि यहाँका गरिब दुखी पीडित असहायलाई सहयोग गर्नु भएको छ। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँसम्म पुर्याउने जुन यो विनय प्रकाश मल्ल सरको टिम छ, उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिएँ।
नमस्कार, मेरो नाम शोभा कैनी, अमरगढी 7 पोखरा, हाल बसाइ मेरो डडेलधुरा। अनि विनय प्रकाश सरको बारेमा हामी बयान गर्न सक्दैनौँ, किनभने उहाँले गरेका कामहरू सामाजिक क्षेत्रमा मात्र नभएर धार्मिक, ऐतिहासिक सबै ठाउँमा उहाँले धेरै नै सहयोग गर्नुभएको छ। जुन एउटा राज्यको मान्छेले गर्न सकेको छैन, देशको प्रधानमन्त्री, ठुल्ठुला दलका राजनीतिक नेताहरूले गर्न सकेको छैन, उहाँहरूले गरिब दिनदुखीहरूको घाउमा मलम लगाउनु भएको छ, बेसहाराको सहारा बन्नुभएको छ। अनि उहाँ एउटा भगवान्को रूप नभएर भगवानै मानेका छन् यहाँको जो एउटा गरिबहरूले अनि के अरे असहायहरूले हामीलाई दुःख पर्दा लिने नाम भनेकै अहिलेको विनय प्रकाश मल्ल सर भनेपछि सबैले चिन्नुहुन्छ।
मेरो नाम भीमबहादुर साके हो। मेरो घर चाहिँ वडा नम्बर 8 अमरगढी 8मा हो। म चाहिँ वडा नम्बर 9 वडा सचिव रूपमा कार्यरत छु। र जुन यो विनय प्रकाश मल्लज्यूले जुन यस भेगका असहाय, अपाङ्ग, गरिब, दिनदुखीलाई पटक पटक यो जिल्लामा, जिल्लावासीलाई नै भनौँ, अब यो एउटा अमरगढी मात्र नभएर यो जिल्लावासीका लागि जुन योगदान पुर्याउनु भएको छ, जुन उनले अहिले यसो मैले अरू अरूबाट बुझ्दाखेरि पनि करोडौँ रुपियाँ उहाँले चाहिँ खर्च गर्नुभएको छ। र जसले केही भए पनि केही राहत यहाँका असहाय बालबालिकाहरूले, आमा बुबाविहीन बालबालिकाहरूले जुन सहयोग पाउनुभएको छ, त्यो एक सराहनीय काम गर्नुभएको छ। भन्छन् नि मान्छे मन हुनेसँग धन हुँदैन, धन हुनेसँग मन हुँदैन भन्ने उखान छ। र उहाँको जस्तो हुने खाने वर्ग डडेलधुरा जिल्लामा धेरै पनि छन्, अरू अरू वर्गहरू पनि छन्, ठुल्ठुला नेताहरू छन्, अरबौँ खरबौँको सम्पत्ति छ, अगण्य सम्पत्ति छ। तर उहाँहरूबाट यसरी असहाय गरिबहरूलाई यो राहत वितरण कार्यक्रम कसैले सायद कसैको घैँटोमा घाम लागेको छैन, तर उहाँले चाहिँ उहाँसँग कति सम्पत्ति छ त्यो हामीलाई थाहा छैन। तर उनी विदेश गएर एउटा परिश्रम लगाएर, एउटा मेहनत गरेर आफ्ना बुवा आमा बालबच्चालाई नेपाल छोडेर जो कमाएको भाग केही अंश उहाँले चाहिँ जसरी उहाँले यो समाजलाई योगदान गर्नुभएको छ, यहाँका बालबालिकालाई लुगाफाटोले एउटा नाङ्गो शरीरलाई ढाक्नु भएको छ र जसको पेटमा भोकाएको छ उनीहरूलाई भात चामल दिएर एउटा पालन पोषण गर्नुभएको छ। उहाँको एकदमै सराहनीय कार्य हो। र यो कुराहरू यहाँका नेतागणहरूलाई पनि जाओस् भन्ने चाहन्छु म त, किनभने यहाँका नेताहरूले एउटा चुनावको बेला चाहिँ अरबौँ खरबौँ रुपियाँ खर्च गर्छन् र ती हुने खाने वर्गहरूलाई मासु र भात खुवाएर जुन यहाँको एउटा निर्वाचन जित्ने प्रणाली छ, त्यो प्रणालीको अन्त गरी यस्ता युवा जसले समाजका लागि निस्वार्थ भावनाले आफ्नो अरबौँको सम्पत्तिहरू चाहिँ दिएर खर्च गरेर यहाँका असहायहरूको जुन यो पालन पोषणमा योगदान गर्नुभएको छ, यो सराहनीय छ। अब यो भन्ने शब्दमा धेरै शब्दहरूले चाहिँ उहाँको मूल्याङ्कन गर्न सकिन्न। उहाँले अतुलनीय काम गर्नुभएको छ। म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझ पनि उहाँले चाहिँ यस्ता गरिब बालबालिकाहरूलाई अझ सहयोग गर्ने छन् भन्ने अपेक्षा गर्दछु।